राति करिब 10 बजेतिर एकजना पुरुष तपाईँले देखिराख्नु भएको छ, यो घरमा आउँछन् र घरको ढोका ढकढकाउँछन् र घरको ढोका फोडेर ती महिलालाई चाहिँ बलात्कार गर्न खोज्दै गर्दाखेरि आफ्नो अस्मिता बचाउनको लागि ती महिलाले अन्ततः त्यो पुरुषलाई चाहिँ हत्या गर्छिन् भन्ने समाचार तपाईँले थाहा पाइसक्नु भएको छ। र वास्तवमा के हो त, साँच्चीकै घटना यही हो त जुन समाचारमा आएको छ? वास्तवमा यही हो त घटना? वास्तविकता के हो त?
नि खुकुरी थियो यहाँ मुनि चाहिँ खुकुरी थियो हैन। त्यस पछाडि तपाईँ यहाँ सुत्नुहुन्थ्यो, मम्मी पनि त्यो मान्छे कराएपछि मम्मी पनि यहाँ आउनुभयो। आइसके पछाडि त्यसले ढोका फोर्यो हैन। ढोका फोरिसके पछाडि के भयो? तपाईँले खुकुरी मम्मीलाई दिनुभयो, मम्मीले सिधै बाहिर गएर हान्नुभयो।
होइन, यो खुकुरी दिए, खुकुरी यहाँ मुनि थियो होइन। अनि आउँदाखेरि यस्तै थियो अर्को, यस्तै थियो अर्को होइन। अनि त्यसले नै हान्नुभयो यहाँ त। अनि यहाँबाट यस्तै हान्दाखेरि तानेर लग्नुभयो उता। अनि
मलाई त भाउजूले नै अब प्रत्यक्ष भन्यो होइन, भाउजूले मैले नै अब उसकै मुखबाट सुने, मैले फर्स्ट टाइम उसकै मुखबाट यहाँ भेट्नु बित्तिकै के भयो भन्दाखेरि लिले आएको थियो, ढोका फोडेर भित्र ढोका ढोकढकायो, भित्र पस्यो। अनि मलाई एक्कासी आएर समाउनु खोज्दाखेरि मैले अनि म नि सँगसँगै लापा खेलेँ, कपाल समाएँ, त्यसले पनि कपाल समायो मेरो, यताउता झाताङ माताङ गर्दै बाहिर निस्क्यो। अनि खुकुरी मागेर हानेको भन्थ्यो, अब भन्यो उसले होइन भाउजूले। त्यो अब भन्छ भाउजूले, अब भाउजूले नै त होला नि हत्या गरेको भन्छु म।
मारे मान्छे चाहिँ यहाँ मुनि थियो तल, लास चाहिँ यहाँ मुनि,
ओहो, त्यो खोल्चोमा।
यहाँ अड्किरहेको थियो होइन। हामी मुनिबाट गएर निकालेर ल्याएको, मान्छे यहाँ अड्किरहेको।
के यो पुरै फाडेको थियो पुरै?
यो चाहिँ पुरै त्यसैले हो। त्यो मर्ने बेलामा कस्तो भयो के गरेर होइन, हामीलाई शङ्का लागेको छ यहाँ ल्याएर चाहिँ कुटेर माऱ्यो कि भन्ने शङ्का हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला म नेपालकै पूर्वी भूभाग धनकुटाको यो महालक्ष्मी नगरपालिका 1 यो घुमाउने टोलमा छु। दर्शकवृन्द, यहाँबाट केही दिन अगाडि एउटा दुःखद डरलाग्दो घटना सार्वजनिक भएको थियो। एकजना महिलाले आफ्नो अस्मिता बचाउनको लागि एकजना पुरुषलाई हत्या गरेको भन्ने खबर तपाईँले सामाजिक सञ्जालमा सुनिसक्नु भएको छ। राति करिब 10 बजेतिर एकजना पुरुष तपाईँले देखिराख्नु भएको छ, यो घरमा आउँछन् र घरको ढोका ढकढकाउँछन् र घरको ढोका फोडेर ती महिलालाई चाहिँ बलात्कार गर्न खोज्दै गर्दाखेरि आफ्नो अस्मिता बचाउनको लागि ती महिलाले अन्ततः त्यो पुरुषलाई चाहिँ हत्या गर्छिन् भन्ने समाचार तपाईँले थाहा पाइसक्नु भएको छ। र वास्तवमा के हो त, साँच्चीकै घटना यही हो त जुन समाचारमा आएको छ? वास्तवमा यही हो त घटना? वास्तविकता के हो त घटना पछाडि? यही बुझ्नको लागि चाहिँ यति बेला म घटनास्थलमै छु। दर्शकवृन्द, राति 10 बजे उक्त पुरुष यही ढोका चाहिँ ढकढकाउन आएको हुन्छ र यो ढोका नखोलिसके पछाडि यो ढोकालाई फोड्ने प्रयास गर्छ। फोड्छ पनि होइन, फोड्छ होइन बाबु? फोडिसके पछाडि त यहाँ फोडेको जस्तो देखिएन नि, खास पछि उ गरेको बनाएको ढोका।
बनाएको छैन, यतापट्टि छ फरेको,
ए पछाडिपट्टि चाहिँ यो यसको ए अलि भित्रपट्टि जाउँ।
यहाँ छ।
त्यति बेला तिमीहरू चाहिँ कहाँ थियो? स्टोरी बताइदेऊ न।
म यहाँ सुतेको थियो, मम्मी चाहिँ यहाँ बाहिर सुत्नु थियो।
हजुर। ए जस्तो यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँले यो यहाँनिर देख्न सक्नुहुन्छ, यो जुन यो गोजाबार भन्छ होइन, यो ढोका चाहिँ के भन्छ यसलाई, यो दैलो चाहिँ रोक्नको लागि यो गोजाबार भन्ने छ यो होइन, यसलाई चाहिँ भायो, यो चाहिँ फुत्केको छ, मतलब यो टुटेको छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। र यो ढोका हानिसकेपछि बाबु यो चाहिँ फुत्केको थियो होइन, फुत्किसके पछाडि ऊ भित्र आयो।
भित्र आयो।
भित्र आइसकेपछि कहाँनिर बस्यो चाहिँ, के गर्यो त्यस पछाडि
मम्मी पनि त्यो मान्छे कराएको सुनेर यहीँ आउनु भएको थियो।
यो ठाउँमा? हजुर, मम्मी चाहिँ भित्रपट्टि हुनुहुन्थ्यो, मम्मी भित्र हुनुहुन्थ्यो, तिमी चाहिँ कता थियौ नि?
यहीँ आउँदाखेरि म यहीँ थिएँ।
ए तिमी यहाँ थियौ?
अनि मम्मी नि त्यो कराएको सुनेर यहीँ आउनुभयो। अनि आउँदाखेरि त्यो ढोका भत्केर यहाँ आउनुभयो भित्रै। यहाँ आउँदाखेरि अनि मम्मी पनि झुटुकै उठ्नुभयो। उठ्दाखेरि मम्मीले यसकै अखलाले हान्नुभएको थियो। हान्दा
जस्तो तिमी त्यहाँ बसिरहेको थियौ, मम्मी चाहिँ भित्रबाट आउनुभयो होइन, अनि त्यस पछाडि मम्मीले हान्दाखेरि तिमी त्यहीँ थियौ?
म यहीँ थियो, मम्मीले हान्दाखेरि नि थिएँ। अनि त्यहाँदेखि हान्दाखेरि मम्मीलाई तानेर लग्यो बाहिर, बाहिर लग्दाखेरि उता लगेर त्यहीँनिर खुकुरीले भने मैले दिएर हानेको,
खुकुरी चाहिँ तिमीले कहाँबाट दियो? यो ढोकाबाट दियो कि उता ढोकाबाट?
यही ढोकाबाट लगेर दिएको मैले।
नि खुकुरी थियो यहाँ मुनि चाहिँ खुकुरी थियो होइन। त्यस पछाडि तपाईँ यहाँ सुत्नुहुन्थ्यो, मम्मी पनि त्यो मान्छे कराएपछि मम्मी पनि यहाँ आउनुभयो। आइसके पछाडि त्यसले ढोका फोर्यो होइन। ढोका फोरिसके पछाडि के भयो? तपाईँले खुकुरी मम्मीलाई दिनुभयो, मम्मीले सिधै बाहिर गएर हान्नुभयो
होइन, यो खुकुरी दिएँ, खुकुरी यहाँ मुनि थियो होइन, अनि आउँदाखेरि यस्तै थियो अर्को, यस्तै थियो अर्को होइन, अनि त्यसले नै हान्नुभयो यहाँ त। अनि यहाँबाट यस्तो हान्दाखेरि तानेर लग्नुभयो उता। अनि
होइन।
यो दाँत मात्रै छ।
यो खुकुरी भित्रको दाबले प्रहार गरेर चाहिँ कमलाले लिलबहादुरको हत्या गरेको भनिएको छ दर्शकबिन। यो खुकुरी चाहिँ प्रहरीले अनुसन्धानको लागि लगेको छ। यो खुकुरीको दाब यहाँ छ र यो ढोकादेखि हामी ठिक्क अगाडि छौँ, दुईटा बेड यता देख्न सक्छौँ हामी दर्शकबिन।
मैले यहीँ राख्थेँ अरे खुकुरी, अनि त्यो यहीँबाट
तान्दै लगेको ठाउँतिर जाउँ त एकचोटि। तिम्रो मम्मीलाई चाहिँ ऊ मान्छेले तानेर यताबाट तानेर कहाँ लग्यो मम्मीलाई चाहिँ?
तान्दै लगेर त्यहाँ लगेर यहाँ चाहिँ खुकुरीमा आयो। अनि
ए यहाँ लगेर चाहिँ तिम्रो मम्मीलाई चाहिँ तान्दै यहाँ लग्यो। लगिसकेपछि तिम्रो मम्मीले चाहिँ खुकुरी माग्नुभयो, तिमीले चाहिँ लिएर दियो होइन?
अनि मैले दिएँ।
यो उताबाट उताको ढोकाबाट आयो। ए त्यसपछि मम्मीले यही ठाउँमा हो खुकुरी प्रहार गरेको?
यही ठाउँमा हो।
ए त्यसपछि त्यो मान्छे त्यो खुकुरी प्रहार गर्ने बित्तिकै भागिहाल्यो।
खुकुरी हान्दाखेरि अनि पारिपट्टिबाट त्यसै ग्वार ग्वार भन्दाखेरि पारिपट्टिबाट पारिपट्टि सुनेर होइन, सुन्दाखेरि त्यो मान्छेहरू काकाहरू आउँदाखेरि अनि त्यो मान्छे उठेर यतैबाट भागेको,
ए कताबाट भागेको?
यहीँबाट यस्तै गयो। अनि यो घरको माथिल्लोपट्टिबाट
ए भनेपछि यो बाटो जब तिम्रो मम्मीले चाहिँ यहाँनिर खुकुरी प्रहार गरिसके पछाडि यो बाटो दर्शकबिन तपाईँलाई म देखाउँदैछु, यो बाटो भएर नै उक्त व्यक्ति चाहिँ भागेको भन्ने कुरा चाहिँ जो यो घरमा बस्ने जो यति बेला हत्या गरिएको आरोपमा चाहिँ उहाँलाई होइन पुलिस प्रशासनमा लगिएको छ, जो मम्मीको चाहिँ छोरा जो यही घरमा बस्नुहुन्थ्यो होइन, उहाँले चाहिँ त्यो भन्नुभएको छ। यो बाटो हो, यही बाटो गएको?
यो बाटो गएपछि यो माथिल्लोबाट गएर अनि त्यहाँबाट बाटै बाटो गयो उता।
यो खुनहरू पखालेको खुर्केको होइन, त्यो सबै यो बाटो गएछ, कुनै
यो फुर्की यहाँ छ हजुर, पातमा छ।
ए ल पछि जाउँ न फेरि। यही बाटो हो।
यो बाटो गयो होइन, यो बाटो गयो।
ए यो बाटोमा खुनको धारा थियो होइन?
त्यो पनि यहाँ पानीले पखाले पनि यहाँ छ सर।
ए हजुर, खुन
यहाँ खुन कहाँ थियो यो हो
यो चाहिँ भागेको है।
यहाँ,
यहाँबाट लतार्दै लतार्दै लगेको जस्तो देखिन्छ हो उक्त व्यक्तिलाई।
अनि यहाँबाट यता पाइप हुँदै यो बाटो हुँदै सबै
यो पाइपमा चाहिँ ब्लड थियो होइन, पाइपमा ब्लड थियो, कोठीको पातमा पनि ब्लड थियो
यो सबै यसरी अब कुसिया छ होइन।
हजुर
होइन। त्यसमा ब्लडहरू चाहिँ यहाँ छ, मिलेर पातमा ब्लड
जस्तो ती व्यक्ति चाहिँ त्यहाँबाट,
यो यहाँ ब्लड यहाँ छ, ब्लड हेर्नुहोस् यहाँ
यहाँ छ नि ब्लड, यहाँ पनि ब्लड छ,
ती व्यक्ति चाहिँ यो बाटो भागेको भन्ने कुरा हो ज्यान
हो, यहाँनिर
हजुर, यो बाटो हजुर।
बचाउनलाई।
भागेको भन्ने कुरा आएको छ होइन।
लास्ट अन्तिम अवस्था यहाँ जहाँबाट खुनै खुन थियो होइन, पुरै खुन थियो।
कुनै
त्यो दिन मान्छेको भैँसीले पनि खुन थियो।
यही बाटो भएर चाहिँ उक्त व्यक्ति भागेको जस्तो लाग्छ कि उक्त व्यक्तिलाई चाहिँ लगेर।
भागेको जस्तो यहाँसम्म चाहिँ भागेको जस्तो लाग्छ होइन।
हजुर।
मेन यो बाटोसम्म चाहिँ त्यहाँदेखि उसले चाहिँ अब कसरी गयो,
उताबाट आफन्तजना आएर त्यसलाई झपटेर तल लगेर चाहिँ अनि गोरु हत्या गरेर मारेको हो कि भन्ने कुरा छ।
अब उताबाट आफन्त मान्छेहरू आए होइन, त्यही घरका परिवारको आफन्त देवर जेठाहरू आउँदाखेरि चाहिँ यहाँ जमघट भेट भएर अनि त्यहाँबाट चाहिँ उनीहरूले लतारेर लगेको जस्तो लाग्छ, शङ्का जस्तो लाग्छ।
त्यसपछि जो व्यक्तिको लास मृत शरीर चाहिँ कहाँ भेटियो?
त्यहाँभन्दा 50 मिटर मुनि
हामी जाँदैछौँ
ए
यहाँबाट हुनु हो,
यही कि पल्लो
यहीँबाट हो?
यहाँबाट
यहीबाट हो
यहाँबाट चाहिँ ऊ आफ्नो ज्यान जोगाउनको लागि भागेको भन्ने।
कहाँ कति तल छ, कति तल पर्छ?
यहीँ तल तल ऊ यो तल ऊ यो मुनि छ नि सर,
यहाँबाट
ए
मुनि टार्को देखिन्छ नि,
ए हजुर,
त्यहीँ जाउँ न।
यो खुनै खुन छ
कस्तो अवस्थामा हुनुहुन्थ्यो अलिक?
सर। यो हामीले यहाँ गचाङगुजुङ पनि गरिएन होइन। अब यो के होला भने यहाँ आएर चाहिँ यति मारेर अनि लास्ट चाहिँ यहाँ
सर्पछ सर्पछ त्यहाँ ल भन्नु त।
मारेर मान्छे चाहिँ यहाँ मुनि छ, लास्ट चाहिँ यहाँ मुनि
ओहो, त्यो खोल्सोमा।
यहाँ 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 अड्किरहेको थियो होइन, हामी मुनिबाट गएर निकालेर ल्याएको माथि यहाँ यो चाहिँ पुरै त्यसैले हो।
के यो पुरै फाडेको थियो पुरै?
मर्ने बेलामा कस्तो भयो के गरेर होइन, हामीलाई शङ्का लागेको चाहिँ यहाँ ल्याएर चाहिँ कुटेर माऱ्यो कि भन्ने शङ्का हो। अब यहाँ ल्याएर चाहिँ मर्ने गरी धक्का गरेर चाहिँ अनि भित्र फालिदियो कि जस्तो लाग्यो
के लाग्छ तपाईँहरूलाई यो होइन, जुन त्यहाँनिर खुकुरी प्रहार भएर ज्यान जोगाउनको लागि भाग्दैखेरि भागेर चाहिँ आएर यहाँ मृत भएको कि कसैले तपाईँहरू केहीले भने जस्तै मारेर चाहिँ यहाँ ल्याएर फ्यालेको जस्तो लाग्छ?
हामीलाई चाहिँ। शङ्का चाहिँ अब माऱ्यो कि जस्तो शङ्का लाग्छ। अब ज्यान जोगान भयो भाग्दा भाग्दै पनि अब भेटेर बाटोमा भेटेर समातेर कुट्दै कुट्दै ल्याएर यहाँ ल्याएर चाहिँ पुरै
त्यो कुरा चाहिँ कसरी हजुरहरूलाई कसरी जानकारी गर्नुपर्छ नि, हामी भनेको गाउँको समाजसेवी मान्छे हौँ होइन, हामी भनेको एउटा व्यवसायी मान्छे हौँ। तर राति 9-10 बजे अपराह्न घटेको घटनालाई यहाँको साथीभाइहरू राति भेला हुनुभयो, घटनामा कोही माटो हाल्ने काम गर्नुभयो, कसैले चाहिँ पारी लाने कामहरू गर्नुभयो होइन, परिवारहरूलाई एकीकृत गर्ने खालको कामहरू गर्नुभयो। त्यति बेला यहाँको टोल सुधार समितिको अध्यक्ष वा वडा अध्यक्षज्यूहरूलाई अनि यहाँको सुरक्षा प्रहरीज्यूहरूलाई खबर गरेर हामीले यसरी मान्छे चाहिँ काटियो, महिलाबाट काटियो, मान्छे भागो, मान्छे कता गयो, तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ यसको घटनाको छानबिन गरिदिनु पर्यो भनेर उहाँहरूले खबर गरिदिनु भएको भए हुन्थ्यो। तर यसको के देखियो भने त्यसको विरुद्धमा, त्यसको चाहिँ विरुद्ध ठिक्क उल्टो भयो यो काम। अब हत्या गरियो, अब कहाँ कसरी ज्यान जोगाउने भनियो, ज्यान जोगाउनतिर लाग्यो, अनि कसलाई के बोल्न भनेर सिकाउनतिर चाहिँ लाग्यो।
भनेपछि घटनालाई चाहिँ लुकाउन खोजियो, घटनालाई चाहिँ बङ्गाउन होइन?
घटनालाई लुकाउन खोज्यो, सत्य तथ्य चाहिँ लुकाउन खोज्यो,
ए त्यस्तो चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ, प्रश्न दिन्छ। हाम्रो कुनै रिसिपी छैन उहाँहरूसँग। यो घटनाको चाहिँ तथ्याङ्क सही हेर्दाखेरि
जस्तो ती महिलाको आफन्तजनहरू चाहिँ कति टाढो छ यहाँबाट?
उहाँ यहीँ माथि हुनुहुन्छ, उहाँहरूको आफन्त उहाँहरू सबै भेला भएर यहाँ आएर अनि त्यहाँदेखि त्यो खुनसुन पुरेर परिवारहरूलाई चाहिँ पारी लिएर जानुभयो भन्ने कुरा चाहिँ आएको।
उहाँहरू सबै भेला हुनुभएको थियो,
ए त्यो कुरा चाहिँ तपाईँलाई कसले बतायो नि?
उहाँहरूले नै भन्नुहुन्छ, उहाँहरू आफैले
राति नै पारी ल्याएर जानुभयो।
माथि पारी लिएर गयौँ भनेर चाहिँ भोलिपल्ट सत्य तथ्य प्रहरीको बयानमा पनि उहाँले गर्नु।
जस्तो नि यो घटना जुन घट्यो होइन, त्यस पछाडि कसैले देखेर बाहिर आयो कि ती महिलाले नै आफै स्वीकारेको हो मैले यसरी हाने? जस्तो सब त यहाँ थियो होइन, सबैलाई त थाहा भएन होला सुरुमै।
मैले हजुर
यो कुरा सुरुमा बाहिर कसले ल्यायो
उहाँहरूको जेठाजु भन्ने मान्छे एकजना हुनुहुन्छ, कृष्णबहादुर गुरुङ, र उहाँले चाहिँ वडा अध्यक्षलाई फोन गर्नुभयो। फोन स्पष्ट बुझिएन भन्ने खालको कुरा भयो। फोन नबुझिसकेपछि उहाँ अघि हामी गयौँ त्यो ग्वालीहरू भएको ठाउँमा, वडा अध्यक्ष उहाँहरू पुग्नुभयो होइन। पुगिसकेपछि यसरी घटना घटेको थियो, अब यसरी मान्छे चाहिँ हराएर गएको थियो, मान्छे तल भेट्यो मरिराखेको रहेछ भनेर चाहिँ जानकारी भयो भनेर भन्नुहुन्छ। अब बिहान चाहिँ 9 बजीतिरको कुरा, 9 बजी चाहिँ घटना त्यो खालको जानकारी चाहिँ गराइयो भन्ने कुरा।
अनि तपाईँ यहाँ आइसके, घटनास्थलमा आइसकेपछि त्यही देख्नुभयो जुन तपाईँले अघि भन्नुभयो।
त्यही हजुर,
तपाईँहरू यहाँ आइसकेपछि के बुझ्नुभयो त त्यो कुरा प्रश्न?
हामीले त्यही कुरा बुझ्यौँ। उहाँको के छ भने महिलाको दृष्टिकोण हेर्दाखेरि अगाडि पनि उहाँ के भन्नुहुन्थ्यो नि, अब अगाडिदेखि आउजाउ थियो, आवाजात थियो भनेदेखि अगाडि पनि त उहाँहरूले केही गर्न सक्नुहुन्थ्यो नि त होइन, अघि नैदेखि आइरहेको थियो भन्ने खालको कुरा भयो, आवाजात भयो। त्यो दिन दिउँसो पनि त्यो जुन मृतक मान्छे लीलबहादुर गुरुङ र उहाँहरू यही परिवारमा कहाँनिर बसेर चाहिँ अब खानपिन गरिरहेको थियो भन्ने खालको कुरा नि आयो होइन।
ए भनेपछि पहिल्यैदेखि नै मतलब सम्पर्कमा मतलब चिनजान थियो त्यो है मृतक पुरुष र
उहाँहरू चिनजान थियो। अब उहाँहरूको त कस्तो किन गइस हामीले भन्न नि मिल्दैन। उहाँहरूको 7 खेप सम्बन्ध हुन्छ, 7 खेप 7वटा सम्बन्ध भइरहेको हुन्छ।
हजुर
भनेको?
7वटा सम्बन्ध चाहिँ उहाँहरूको परा हुँदैन क्या। फुपूको छोरा नि हुनसक्छ, मामा छोरी नि हुनसक्छ होइन, सम्धि पनि पर्न सक्छ, उनीहरूको नजिकको सम्बन्ध हुन्छ क्या उहाँहरूको।
ए उहाँहरू नजिकै आफन्तै हुनुहुन्छ,
नजिकको सम्बन्ध हुनुहुन्छ। उहाँहरूको के सम्बन्ध भन्ने एउटा एउटा सम्बन्धले उहाँहरूलाई छोइराखेको हुन्छ सम्बन्ध।
ए
हाम्रो जस्तो चाहिँ राम्रै हो।
जस पहिलेदेखि राम्रै थियो, आउजाउ भइरहेको थियो।
कमला गुरुङले भन्थ्यो पहिलेदेखिको अब आउँथ्यो, आउनु चाहिँ आउजाउ गरिराखेको भनेर भन्थ्यो।
तपाईँले कमला गुरुङसँग पनि त कुराकानी बुझ्नुभयो होला नि, उहाँले चाहिँ के भन्नुभयो?
बुझ्यो।
उहाँले खास ठेट के भन्नुभएको थियो त्यो भनिदिनुहोस् त।
उहाँले चाहिँ के भन्नुभयो भने अब धनकुटामै गएर हामीले कुराकानी आम्ने सामने कुराकानी बुझ्दाखेरि उहाँहरूकोबाट यो बयान निक्लेको हो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा चाहिँ के भने घटना घटिसकेपछि चाहिँ आफ्नो आफन्तलाई बोलाएँ, गुहार गरेँ, ऊ भाग्दै पर गएको थियो होइन, भाग्दै पर गएको थियो। त्यहाँबाट अनि हाम्रो आफन्त मान्छे आउँदाखेरि चाहिँ ऊ तल झरेर उता तल घरमुनिको पाटामा चाहिँ गएको रहेछ र मान्छे कता हरायो, यस्तो भयो, खुन ब्लडै ब्लड भएको छ भनेर भने। त्यसपछि वरिपट्टि हेर्दाखेरि अब ब्लड थियो, एकजना दियोहरू पर्ने चाहिँ ब्लड पुगेको अवस्था छ होइन, उहीँ स्वीकार्दै हुनुहुन्थ्यो, दियोले चाहिँ ब्लड पुगेको भनेर उहाँहरू आफै स्वीकार्दै हुनुहुन्थ्यो। ब्लड पुर्यौँ, त्यहाँबाट पारी गएर बस्यौँ, पारी गएर बसेपछि छोरी पनि मेरो पारी नै गएर बस्यौँ। अनि त्यहाँबाट बिहान आउँदाखेरि आएर हेर्दाखेरि चाहिँ तल मृत अवस्थामा फेला परेको थियो भनेर मरिराखेको अवस्था थियो भनेर।
जस्तो चोटहरू चाहिँ के के लागेको थियो?
चोट चाहिँ यस्तो थियो, यस्तामा काटिएको थियो र यस एउटै खुकुरीले हो, फेरि दुई खेप हानेको होइन, एउटै खुकुरीले यहाँ हान्दाखेरि यो माथि पनि भेटाएको छ, एउटा हान्दाखेरि यहाँ यसरी छलेर हान्दाखेरि एउटा खुकुरीले यहाँ टुप्पालाई यहाँ भेटाएको छ निधारमा, एउटा यहाँ छ। अनि यतापट्टि चाहिँ कुटिएको यस्तो चल्नेको चाहिँ कुटिएको मात्रै दाम छ, त्यो केही छैन।
ए कुटिएको पनि चोट चाहिँ थियो।
कुटिएको चाहिँ चोट।
कस्तो अवस्थामा हुनुहुन्थ्यो अलिक?
तर यो हामीले यहाँ गचाङगुजुङ पनि गरिएन होइन, अब के होला भने यहाँ आएर चाहिँ यति मारेर अनि लास चाहिँ यहाँको
सर्प छ, सर्प छ त्यहाँ, ल भन्नु त।
मारेर मान्छे चाहिँ यहाँ मुनि थियो तल, लास चाहिँ यहाँ मुनि
ओहो, त्यो खोल्चोमा।
यहाँ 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 अड्किरहेको थियो होइन, हामी मुनिबाट गएर निकालेर ल्याएको, मान्छे यहाँ छिरेछ।
के यो पुरै फाँडेको थियो पुरै?
यो चाहिँ पुरै त्यसले हो। मर्ने बेलामा कस्तो भयो के गरेर होइन, हामीलाई शङ्का लागेको चाहिँ यहाँ ल्याएर चाहिँ कुटेर माऱ्यो कि भन्ने शङ्का हो। अब यहाँ ल्याएर चाहिँ मर्ने गरी धन्दा गरेर चाहिँ अनि भित्र फालिदियो कि जस्तो लाग्यो कि
के लाग्छ तपाईँहरूलाई यो होइन, जुन त्यहाँनिर खुकुरी प्रहार भएर ज्यान जोगाउनको लागि भाग्दैखेरि भागेर चाहिँ आएर यहाँ मृत भएको कि कसैले तपाईँहरू केहीले भने जस्तै मारेर चाहिँ यहाँ ल्याएर फ्यालेको जस्तो लाग्छ?
हामीलाई चाहिँ शङ्का चाहिँ अब माऱ्यो कि जस्तो शङ्का लाग्छ होइन। अब ज्यान जोगाउनु भाग्दा भाग्दै पनि अब भेटेर बाटोमा भेटेर समातेर कुट्दै कुट्दै ल्याएर यहाँ ल्याएर चाहिँ पुरै
त्यो कुरा चाहिँ कसरी हजुरहरूलाई कसरी जानकारी गर्नुपर्छ नि, हामी भनेको गाउँको समाजसेवी मान्छे हौँ होइन, हामी भनेको एउटा व्यवसायी मान्छे हौँ। तर राति 9-10 बजे अपराह्न घटेको घटनालाई यहाँको साथीभाइहरू राति भेला हुनुभयो, घटनामा कोही माटो हाल्ने काम गर्नुभयो, कसैले चाहिँ पारी लाने कामहरू गर्नुभयो होइन, परिवारहरूलाई एकीकृत गर्ने खालको कामहरू गर्नुभयो। त्यति बेला यहाँको टोली सुधार समितिको अध्यक्ष वा वडा अध्यक्षज्यूहरूलाई अनि यहाँको सुरक्षा प्रहरीज्यूहरूलाई खबर गरेर हामीले यसरी मान्छे चाहिँ काटियो, महिलाबाट काटियो, मान्छे भागो, मान्छे कता गयो, तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ यसको घटनाको छानबिन गरिदिनु पर्यो भनेर उहाँहरूले खबर गरिदिनु भएको भए हुन्थ्यो। तर यसको के देखियो भने त्यसको विरुद्धमा, त्यसको चाहिँ विरुद्ध ठिक्क उल्टो भयो काम। अब हत्या गरियो, अब कहाँ कसरी ज्यान जोगाउने भनियो, ज्यान जोगाउनतिर लाग्यो, अनि कसलाई के बोल्न भनेर सिकाउनतिर चाहिँ लाग्यो।
भनेपछि घटनालाई चाहिँ लुकाउन खोजियो, घटनालाई चाहिँ बङ्गाउन होइन?
घटना लुकाउन खोज्यो, सत्य तथ्य लुकाउन खोज्यो,
ए त्यस्तो चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ, प्रश्न दिन्छ। हाम्रो कुनै रिसिपी छैन उहाँहरूसँग यो घटनाको चाहिँ तथ्याङ्क सही हेर्दाखेरि।
जस्तो ती महिलाको आफन्तजनहरू चाहिँ कति टाढो छ यहाँ घरहरू, उहाँहरू सबै भेला हुनुभएको थियो,
यहाँ यहीँ माथि हुनुहुन्छ उहाँहरूको आफन्त, उहाँहरू सबै भेला भएर यहाँ आएर अनि त्यहाँदेखि त्यो खुनसुन पुरेर परिवारहरूलाई चाहिँ पारी लिएर जानुभयो भन्ने कुरा चाहिँ आएको।
ए त्यो कुरा चाहिँ तपाईँलाई कसले बतायो नि?
उहाँहरूले नै भन्नुहुन्थ्यो, उहाँहरू आफैले माथि पारी लिएर गयौँ भनेर चाहिँ भोलिपल्ट सत्य तथ्य प्रहरीको बयानमा पनि उहाँले गर्नुहुन्थ्यो।
राति नै पारी ल्याएर जानुभयो। जस्तो नि यो घटना जुन घट्यो होइन, त्यस पछाडि कसैले देखेर बाहिर आयो कि ती महिलाले नै आफै स्वीकारेको हो मैले यसरी हाने?
हजुर,
जस्तो सब त यहाँ थियो होइन, सबैलाई त थाहा भएन होला सुरुमै, यो कुरा सुरुमा बाहिर कसले ल्यायो
मैले हजुर उहाँहरूको जेठाजु भन्ने मान्छे एकजना हुनुहुन्छ केशवबहादुर गुरुङ, र उहाँले चाहिँ वडा अध्यक्षज्यूलाई फोन गर्नुभयो। फोन स्पष्ट बुझिएन भन्ने खालको कुरा भयो। फोन नबुझिसकेपछि उहाँ अघि हामी गयौँ त्यो ग्वालीहरू भएको ठाउँमा, वडा अध्यक्षज्यू उहाँहरू पुग्नुभयो होइन। पुगिसकेपछि यसरी घटना घटेको थियो, अब यसरी मान्छे चाहिँ हराइरहेको अवस्था थियो, मान्छे तल भेट्यो मरिराखेको रहेछ भनेर चाहिँ जानकारी भयो भनेर भन्नुहुन्थ्यो। अब बिहान चाहिँ 9 बजीतिरको कुरा, 9 बजी चाहिँ घटना त्यो खालको जानकारी चाहिँ गराइयो भन्ने खालको कुरा
अनि तपाईँ यहाँ आइसके, घटनास्थलमा आइसकेपछि त्यही देख्नुभयो जुन तपाईँले अघि भन्नुभयो, माथि पनि तपाईँले भने जस्तै गरेर त्यही नै देख्नु भएको थियो माथि पनि होइन?
त्यही। हजुर हजुर, त्यही देख्यो। हजुर
अब त्यस पछाडि तपाईँले प्रश्न जसरी अहिले डाउटको कुरा भइरहेछ नि, शङ्का उपशङ्का यो घटनालाई लिएर भइरहेछ नि, उहाँहरूले त अब बलात्कार गर्न आएको त्यस पछाडि हत्या भएको भन्ने कुरा भएको छ होइन?
हजुर
तपाईँहरूले अर्कै कुरा गर्नुभएको छ, हत्या गरिएको यहाँ ल्याएर धेरैजना मिलेर चाहिँ कुटपिट गरेर हत्या गरिएको जस्तो लाग्छ तपाईँहरूलाई, त्यो भनिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर हजुर,
तपाईँहरू यहाँ आइसकेपछि के बुझ्नुभयो त त्यो कुरा प्रश्न?
हामीले त्यही कुरा बुझ्यौँ। उहाँको के छ भने महिलाको दृष्टिकोण हेर्दाखेरि अगाडि पनि उहाँ के भन्नुहुन्थ्यो नि, अब अगाडिदेखि आउजाउ थियो, आवाजात थियो भनेदेखि अगाडि पनि त उहाँहरूले केही गर्न सक्नुहुन्थ्यो नि त होइन, अघिदेखि आइरहेको थियो भन्ने खालको कुरा भयो, आवाजात भयो। त्यो दिन दिउँसो पनि त्यो जुन मृतक मान्छे लीलबहादुर गुरुङ र उहाँहरू यही परिवारमा कहाँनिर बसेर चाहिँ अब खानपिन गरिरहेको थियो भन्ने खालको कुरा पनि आयो होइन।
ए भनेपछि पहिल्यैदेखि नै मतलब सम्पर्कमा मतलब चिनजान थियो त्यो है मृतक पुरुष र
उहाँहरू तिनजना थियो। अब उहाँहरूको त कस्तो किन गइस हामीले भन्न नि मिल्दैन। उहाँहरूको 7 खेप सम्बन्ध हुन्छ, 7 खेप 7वटा सम्बन्ध भइरहेको हुन्छ।
भनेको?
7वटा सम्बन्ध चाहिँ उहाँहरूको परा हुँदैन क्या। फुपूको छोरा नि हुनसक्छ, मामा छोरी नि हुनसक्छ होइन, सम्धि पनि पर्न सक्छ, उनीहरूको नजिकको सम्बन्ध हुन्छ क्या उहाँहरूको।
ए उहाँहरू नजिकै आफन्तै हुनुहुन्छ,
नजिकको सम्बन्ध हुनुहुन्छ। उहाँहरूको के सम्बन्ध भन्ने एउटा एउटा सम्बन्धले उहाँहरूलाई छोइराखेको हुन्छ सम्बन्ध।
ए
हाम्रो जस्तो चाहिँ राम्रै हो।
जस पहिलेदेखि राम्रै थियो, आउजाउ भइरहेको थियो।
कमला गुरुङले भन्थ्यो पहिलेदेखिको अब आउँथ्यो, आउनु चाहिँ आउजाउ गरिराखेको भनेर भन्थ्यो।
तपाईँले कमला गुरुङसँग पनि त कुराकानी बुझ्नुभयो होला नि, उहाँले चाहिँ के भन्नुभयो?
बुझ्यो।
उहाँले खास ठेट के भन्नुभएको थियो त्यो भनिदिनुहोस् त।
उहाँले चाहिँ के भन्नुभयो भने अब धनकुटामै गएर हामीले कुराकानी आम्ने सामने कुराकानी बुझ्दाखेरि उहाँहरूकोबाट यो बयान निक्लेको भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा चाहिँ के भने घटना घटिसकेपछि चाहिँ आफ्ना आफन्तलाई बोलाएँ, गुहार गरेँ, ऊ भाग्दै पर गएको थियो होइन, भाग्दै पर गएको थियो। त्यहाँबाट अनि हाम्रो आफन्त मान्छे आउँदाखेरि चाहिँ ऊ तल झरेर उता तल घरमुनिको पाटामा चाहिँ गएको रहेछ र मान्छे कता हरायो, यस्तो भयो, खुन ब्लडै ब्लड भएको छ भनेर भने। त्यसपछि वरिपट्टि हेर्दाखेरि अब ब्लड थियो, एकजना दियोहरू पर्ने चाहिँ ब्लड पुगेको अवस्था छ होइन, उहीँ स्वीकार्दै हुनुहुन्थ्यो, दियोले चाहिँ ब्लड पुगेको भनेर उहाँहरू आफै स्वीकार्दै हुनुहुन्थ्यो। ब्लड पुर्यौँ, त्यसलाई पारी गएर बस्यौँ।
पारी गएर बसेपछि छोरी पनि मेरो पारी नै गएर बस्यौँ। अनि त्यहाँबाट बिहान आउँदाखेरि आएर हेर्दाखेरि चाहिँ तल मृत अवस्थामा फेला परेको थियो भनेर मरिराखेको अवस्था थियो भनेर।
जस्तो चोटहरू चाहिँ के के लागेको थियो?
चोट चाहिँ यस्तो थियो, यस्तामा काटिएको थियो र यस एउटै खुकुरीले हो, फेरि दुई खेप हानेको होइन, एउटै खुकुरीले यहाँ हान्दाखेरि यो माथि पनि भेटाएको छ। एउटा हान्दाखेरि यहाँ यसरी छलेर हान्दाखेरि एउटा खुकुरीले यहाँ टुप्पालाई यहाँ भेटाएको छ निधारमा, एउटा यहाँ छ। अनि यतापट्टि चाहिँ कुटिएको यस्तो चल्ने चाहिँ कुटिएको मात्रै ढम्छ, केही छैन।
यति बेला मेरो साथमा हुनुहुन्छ जो हत्यारा भनिएको छ, यति बेला आफ्नो अस्मिता बचाउनको लागि भए तापनि त्यो व्यक्तिलाई हत्या गर्नुभयो, जो कमला गुरुङको जेठाजु अनि त्यसै गरी उहाँको देवर हुनुहुन्छ। उहाँहरूलाई के थाहा छ त? उहाँहरूको घर पनि नजिकै पर्छ। के बुझ्नुभयो त्यो घटनाको बारेमा? केही बुझ्ने कोसिस गर्दैछु म। स्वागत छ हजुरलाई।
धन्यवाद।
नमस्कार हजुर, स्वागत छ।
धन्यवाद।
के बुझ्नुभयो त्यो घटना घटे?
जस्तो यसमा कस्तो बुझेँ मैले भन्दाखेरि चाहिँ अब राति यहाँ मान्छे कराउँदाखेरि करायो, घर घर माग्यो के होइन, तर मलाई थाहा भएन, मैले सुनेन।
हजुर हजुर,
मेरो श्रीमतीले सुनेछ म सुतेको बेलामा।
कति बजीतिर यो कोलाहल चाहिँ?
अनुभव मलाई लाग्छ 10:30देखि 11 बज्नुपर्छ, मैले टाइम हेर्न। अनि मलाई श्रीमतीले उठाएपछि म के भयो, कता के भयो भने पारी मान्छे कराउँदैछ भने। म फेरि एकछिन नटेरी सुतेँ। उसले निस्केर फेरि बोलायो मलाई। बोलाउँदाखेरि अनि साँच्चै के भयो त भनेर हामी दुई बुढाबुढी आयौँ। आउँदाखेरि यो घटना अघि घटिसकेको रहेछ, मान्छे भेटाइनौँ हामीले, भेटाइन।
भेटाउनु भएन। कति समय पछाडि तपाईँ यहाँ आउनुभयो? तपाईँ घटना घटेको चाहिँ
त्यति बेला
10 बजी कुरा हो यो घटना चाहिँ, त्यही नै आएको छ बाहिर चाहिँ।
त्यही त मलाई लाग्छ म यहाँ आइपुग्दा 10:30 11 कसो भइसकेको थियो। अनि मान्छे भागिसकेको भागिसकेको रहेछ। त्यस पछाडि म यहाँ आउँदाखेरि तिनजना मान्छे भेटाएँ, आमा छोरा मेरो भाइ कान्छा।
हजुर,
अनि
तपाईँको भाइ त्यसपछि आमा छोरा भेटाउनु भयो।
हजुर, अनि मैले यहाँ आएर हेर्दा के भयो कसो भयो भन्दाखेरि यस्तो यस्तो भयो, यस्तो गरेँ। अनि
के के भन्नुभयो यस्तो यस्तो भन्नाले के के उल्लेख गर्नुभयो उहाँले चाहिँ?
अब यसरी मान्छे आयो, मैले यसरी काटेँ, उ गरेँ, काटेँ।
मतलब जसरी मैले अघि भने कि मलाई चाहिँ होइन एकजना व्यक्ति, हजुर हजुर,
हजुर। अनि त्यस पछाडि मैले के भने पक्कै सरी, त्यस पछाडि को मान्छे भन्दाखेरि लिले भन्यो। म यहाँ गएर हेरेँ, तलतिर पट्टि जाँदाखेरि मैले खुनको पक्षाल भेटाएँ। खुनको पक्षाल माटोले पुरिसकेको छ, बुझ्नुभयो नि, अघि माटोले पुऱ्याएको छ होइन, यो के हो भने अब यहाँ कुखुरा काटेर फाले जस्तो डङ्गै खुन भेटाएँ। भनेपछि तिमीहरूको चलढल राम्रो छैन। मैले यसै भने। म यहाँ एकछिन बसेर कराएँ तिनीहरूलाई, यो घरको वरिपरि पछाडि पनि गइनँ, माथिल्लो कतै पनि म घुमिनँ पनि। त्यस पछाडि तिनीहरूलाई कराइराखेर यो राति बिचमा म हिँडेँ सुत्नु। हामी फेरि बुढाबुढी
भनेपछि तपाईँ आउनुभयो, घटना घटेको तपाईँ त्यति थाहा पाउनु भएन, तर तपाईँ यहाँ चाहिँ किन आउनुभयो त फेरि?
थाहा भएन। त्योभन्दा पछाडि मलाई मेरो श्रीमतीले जाउँ पारी पारी मान्छे कराइरहेको छ, के भयो त्यो भनेर चाहिँ।
ए त्यो भयो, त्यो भएर चाहिँ तपाईँ यहाँ आउनुभयो।
हजुर,
तपाईँ चाहिँ कहाँ आउनु त्यति बेला?
म पनि घरमै थिएँ।
यो पनि घरै थियो
तपाईँहरू दुवैजना बस्नुहुन्छ सँगै?
हजुर।
होइन, उसको भन्दा ऊ माथि
होइन होइन, मेरो घर यहाँ माथि, दाइको यहाँ तल।
ए
यहाँ कराएको मान्छे
दाइ
भनेपछि यसरी बुझौँ कि तपाईँको घर यो घटना घटेको घर भन्दाखेरि चाहिँ घरभन्दा चाहिँ अलिकति नजिकै छ होइन?
कराएको सुनेछ। हजुर हजुर।
नजिकै छ।
नजिकै छ।
तपाईँले चाहिँ के थाहा पाउनुभयो?
मैले पनि अब सुतिराखेको थिएँ म पनि होइन। अब मेरै श्रीमतीले बोलाए परिवार, म सुतिराख्दाखेरि भाइ कराउँदै आयो, भाइले मलाई उठाउँदै आयो। अनि त्यस पछाडि म नटेरी सुतिराखेँ अब होइन, सुतिराखेँ। भरे फेरि बुढीले कराएको कराइ गर्छ। अनि श्रीमतीले उठाएको उठाइ गरेपछि म के चाहिँ भयो त भन्दै बाहिर निस्केर हेरेँ। अनि के भयो भन्दै त्यहाँबाट कराएँ म। अनि मान्छे भागिसक्यो, छिटो आउनु नि तल, यहाँ छिटो आउनु नि भन्दै भाउजूले त्यसरी गुहार माग्यो। अनि म आएँ, तर म सबैभन्दा लास्ट आएँ। दाईहरूलाई नै मैले यहाँ आइकन भेटाएको। म दाईहरूसँग नि यहाँ पर मात्रै भेटेको मैले। यो खुनको पक्ष जहाँ यो बाटो जहाँसम्म पुगेछ त्यहाँसम्म त्यहाँ भेटाएँ मैले। त्यहाँ अलिक परतिर उता उता खोज्दै थियो दाईहरू, यता कता बस्यो कि भनेर होला, अब खोज्नु त पऱ्यो नि कि कता भाग्यो, ऊ भागेको मान्छे रहेछ। त्यहाँ सबैजनालाई पर भेटाएको थिएँ मैले।
हजुर।
त्यो घटनाको बारेमा अब यहाँ आएँ, त्यस पछाडि सबैजना आयौँ।
आयौँ अनि आयो यता हेऱ्यो खुनको पक्ष छ, यहाँबाट यस्तो गएको रहेछ, यता माथिल्लोपट्टिबाट भागेको रहेछ। अनि त्यहाँबाट पर गएर हेरेँ अनि भाउजूलाई पनि कराएँ, हामीलाई बोलाएर समाएर राखेर भोलि केही कुनै ठाउँमा पुर्याउनु सकिन्थ्यो नि, हामी पनि त्यसरी हानिहाल्नु हुन्थेन, खुनको पक्ष यसो बनाउनु हुन्थेन। अब यो डरै मर्दो देखेँ मैले होइन, डर
ए भनेपछि तपाईँ यहाँ आउँदाखेरि तपाईँको भाउजूले मैले यस्तो यस्तो गरेँ भनेर चाहिँ तपाईँलाई भन्नुभयो होइन? यहाँको अवस्था पनि एकदम डरलाग्दो थियो, खुनै खुन थियो होइन?
डर लाग्दो थियो एकदम।
तपाईँले आफ्नो भाउजूलाई भन्नुभयो कि किन यस्तो गर्नुभयो, त्यसलाई पुरो ठाउँमै पुऱ्याउनु पर्थ्यो होइन भनेर भन्दाखेरि चाहिँ तपाईँको भाउजूले के जवाब दिनुभयो?
हजुर मैले आत्तिएको बेलामा त्यो केही देखिनँ, त्यो छोरालाई खुकुरी मागेँ, समाएर लड्डी परिरहेको थियो, कपालमा समाइरहेको थियो, यता उता च्याप्टै माप्टै पारिरहेको थियो भनेर। अनि फुच्चेलाई अब सुनिल हो नाम होइन, सुनिललाई खुकुरी मागेँ। अनि त्यो खुकुरी भेटेपछि मैले हात समाएर हानिदिएँ, काटेँ हातमा हानेँ भन्दै भन्थ्यो। तर अनि त्यस्तो किन गर्नु, हामी थिएनौँ, हामीलाई बोलाएर बरु बाँधेर राखेको भए भन्दै भाउजूलाई नि कराएँ। अनि त्यो आत्तिएको बेलामा मैले केही देखिनँ भाइ अब भन्यो, म त त्यो खुन देखेपछि डर लाग्यो। अनि मर्छ होला भाउजू, म त डर लागिरहेछ भने।
तपाईँले त्यो जुन व्यक्तिलाई जसलाई चाहिँ तपाईँको भाउजूले
हजुर
खुकुरी होइन प्रहार गर्नुभयो, यस्तो व्यक्तिलाई देख्नुभयो तपाईँले?
हजुर
अहिले जुन मृतक व्यक्तिलाई तपाईँले देख्नुभयो?
देखिनँ, भेट्दै भेटेन, देखिनँ।
देख्नु भएन।
मैले उसँग भेट्ने भएन, देख्दा पनि देखिनँ मैले, हामी यस्तो देखादेख भएन, भेटघाट भएन।
भएन। भाउजूले चाहिँ के भन्नुभयो ल? ठिक छ, यो घटना त घट्यो होइन, यो घटना घट्यो, मैले यस्तो यस्तो गरेँ भनेर भाउजूले त भन्नुभयो।
हजुर
भनिसके पछाडि त्यो व्यक्ति चाहिँ कहाँ छ भनेर तपाईँहरूले सोध्नुभयो होला, त्यो व्यक्ति चाहिँ कहाँ छ भनेर सोध्नुभयो होला तपाईँहरूले।
हजुर
त्यति भन्दाखेरि चाहिँ भाउजूको जवाब के थियो?
यहाँबाट हाने, त्यहाँबाट तिमीहरूलाई बोलाउँदाखेरि दाईहरूलाई देवरहरूलाई बोलाउँदाखेरि यो उम्केर भागेको छ, यताबाट भाग्यो भन्दै भन्यो होइन, भाग्यो भन्यो। त्यहाँबाट अनि त्यति नै हो, त्यस्तै कुरा गर्यो, भाग्यो, हान्नु चाहिँ हाने, भाग्यो, यता बाटै बाटो कुदेको छ भन्दै भन्यो। पछि पछि गएको त रहेछ भाउजू होइन, पछि पछि गएर छ आमा छोराहरू अनि दाईहरूलाई मैले पर भेटेको, पर भेटाएको सबैजनाले।
जस्तो अब तपाईँको भाउजूले चाहिँ यस्तो व्यक्ति चाहिँ भाग्यो भनेर भनिरहँदाखेरि चाहिँ, त्यो व्यक्ति चाहिँ भाग्यो भनेर भनिरहँदाखेरि चाहिँ तपाईँहरू खोज्नुभयो कि खोज्नु भएन यस्तो व्यक्तिलाई चाहिँ?
खोजेँ सर, त्यो अघि जब हामी तल त्यो बाटोसम्म पुग्यौँ नि, हो त्यो यो तेर्सो बाटोसम्म, त्यहाँसम्म पुगेँ म। तर मलाई त्यो खुन देख्नुभयो नि तपाईँहरूले नि अघि, त्यो खुन देख्दाखेरि म अनि अलि डर लाग्यो। त्यहाँबाट त्यही उँभो चढेर फेरि अनि घर चाहिँ गएर म चाहिँ घरमै बसेँ, सुतेँ।
तपाईँहरू को को जानुभएको थियो त्यो ठाउँमा चाहिँ त्यो खोज्नको लागि चाहिँ? जब यो घटना घट्यो भनेर तपाईँको भाउजूले भनिसके पछाडि को को व्यक्तिहरू जानुभएको थियो त्यो ठाउँमा चाहिँ?
कान्छा र म, भाइ र म, हजुर
कान्छा र म। तपाईँ डर लागेर त्यसपछि फर्किहाल्नुभयो।
म फर्किहालेँ। अनि भाइ पनि पछि पछि आयो। म त्यो डर लागेपछि अनि म फर्किहालेँ अनि गएँ घरतिर। त्यति नै हो सर मैले थाहा पाएको चाहिँ।
अनि कति बेला चाहिँ तपाईँले त्यो व्यक्ति जो लासलाई चाहिँ भेटाउनु भयो, मृतक व्यक्तिलाई चाहिँ बिहान कति बजीतिर भेटाउनु भयो?
मैले बिहान सर, बिहान 8 बजे थियो होला त्यतिखेर, 8 समथिङ, 8 बजे थियो होला, 8 8:30 कस्तो भएको थियो। म त्यहाँबाट भाउजूले उठाउनु भयो मलाई होइन, खोज्नु जाउँ त्यो मऱ्यो कि न के भयो भन्यो होइन। अवस्था त मैले नराम्रै देखेको छु भने भाउजूलाई नि, जे भए पनि लु जाउँ न खोज्नु भने, अब हुनु त अब गाउँको मान्छे हो, खोजी त गर्नु पर्यो भने।
तपाईँहरू त्यही राति चाहिँ किन जानुभएन? जस्तो तपाईँ दुईजना मात्रै त यो गाउँमा हुनुहुन्थेन होला, अरू पनि हुनुहुन्थ्यो होला। त्यस्तो अप्रिय घटना घटिसकेपछि जसरी तपाईँले कुराकानी गरिराख्नु भएको छ नि, गाउँको मान्छे हो, त्यसो नगर्नुपर्ने भाउजू, बरु त्यसलाई ठाउँमा लगेर होइन बुझाउनुहुन्थ्यो, तपाईँले त्यस्तो नगर्नुपर्ने तपाईँले भनिरहँदाखेरि त्यो मान्छेलाई तपाईँले हुन्छ नि त्यो मऱ्यो कि भनेर त्यति धेरै सिम्प्याथी तपाईँले देखाइराख्नु भएको छ नि, त्यही रात तपाईँले किन खोज्न सक्नु भएन?
हजुर हजुर
तपाईँहरूको गाउँले किन खोज्न सकेन यस्तो मान्छेलाई चाहिँ? जबकि तपाईँ त्यो ठाउँबाट तलतिर जाँदै गर्दाखेरि खुन पनि देख्नुभयो, तपाईँ दुईजना त डर लाग्यो, ठिकै छ जानु भएन, तर अरू मान्छे लिएर त्यहाँसम्म पुग्न सक्नुहुन्थ्यो नि तपाईँहरू।
हजुर त्यो त हो सर, तर म आत्तिएँ कि एकदम, त्यो ब्लड देखेपछि आत्तिएँ अनि फर्केँ, त्यो केही सोच्नै सकिनँ मैले। अनि त्यो फर्केपछि अनि म त्यसरी हिँडेँ।
जस्तो हजुर।
त्यो गर्नु चाहिँ पर्ने हो, तर मैले सोच्नै सकिनँ, त्यो एकदम आत्तिएँ म।
अनि म फर्केँ कि गइसक्यो कि भने पनि घरतिर यहाँबाट देख्दाखेरि पारि उ त्यो टारतिर पिलिक पिलिक टर्च बले जस्तो देख्थ्यो। अनि केटो गएछ क्या नि भने। अनि त्यही सोचेर पनि म निस्केर भागेँ। अब यो खोला अलि मलाई डर लाग्छ पहिलेदेखि नै, म राति त्यति हिँड्दिनँ। अनि त्यस्तै सोचेँ, अब त्यो गयो पनि होला भने। अनि उँधो त्यो खुनको पक्ष देख्दा नि डर पनि लाग्यो कि यतै त्यहाँ ठुलो छाँगा छ त्यतै खस्यो कि भने।
हजुर,
फेरि त्यहाँबाट फर्केर म घरतिर गइहालेँ।
जस्तो अहिले समाचारमा आएको कुरा के हो भने, जस्तो तपाईँको भाउजूलाई चाहिँ होइन बलात्कार गर्न खोज्दाखेरि प्रतिकारमा चाहिँ त्यो व्यक्तिको हत्या गरेको भन्ने कुरा छ, भाउजूले नै हत्या गरेको भन्ने कुरा छ होइन।
उहिले। हजुर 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 हजुर
तपाईँलाई के लाग्छ, भाउजूले मात्र यो हत्या गरेको अथवा यो हत्यामा चाहिँ अरू पनि संलग्न हुनुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। मलाई त भाउजूले नै अब प्रत्यक्ष भन्यो होइन, भाउजूले मैले नै अब उसकै मुखबाट सुनेँ मैले फर्स्ट टाइम उसकै मुखबाट। यहाँ भेट्नु बित्तिकै के भयो भन्दाखेरि लिले आएको थियो, ढोका फोडेर भित्र ढोका ढोकढाकायो, भित्र पस्यो। अनि मलाई एक्कासी आएर समाउनु खोज्दाखेरि मैले अनि म नि सँगसँगै लापा खेलेँ, कपाल समाएँ, त्यसले पनि कपाल समायो मेरो, यताउता झाताङ माताङ गर्दै बाहिर निस्क्यो। अनि खुकुरी मागेर हानेको भन्थ्यो, अब भन्यो उसले होइन भाउजूले। त्यो अब भन्छ भाउजूले, अब भाउजूले नै त होला नि हत्या गरेको भन्छु म।
Umang TV,